जोक नम्बर 1।
दाजु एउटा जोक सुनाउनु न हौ।
जोक सुनाउनु र?
हजुर हजुर।
ए पक्कै हो?
हो।
ल, एकचोटि के भएछ अरे, धेरै पहिलाको कुरा, बुढा र बुढीले यति विधि दुःख पाएछन् अरे, गरी खान सकिएन, अब मर्न पर्यो भनेर बुढा र बुढी भिरमा गएर हाम फाल्न थालेछन् अरे। हेर्नुहोस् है, भिरमा गएर हाम फाल्न आँट्दा पहिलाको कुरा, झर्लम्म एकजना मान्छेले ड्याक्कै छोपेछ अरे, ए तिमीहरू किन मर्न आँटेको, अनि हामीलाई मर्न दिनुहोस्, तपाईँ को हो र हामीलाई बचाउने? म भगवान हो। के पर्यो ल भन? हामीलाई दुःख पर्यो प्रभु, हामीले गरी खान सकेनौँ, त्यही भएको कारणले मर्न आँटेको भनेर भनेछन्। ल नाति, तिमीहरू आत्तिनु पर्दैन, म 3टा कौडी दिन्छु, यो कौडी लगेर तिमीहरूले आफूलाई नपुगेको चिजहरू जप्दै अथवा जप्दै भन्नाले भन्दै मलाई यो चिज पुगेको छैन, यो चिज दिनुहोस् भनेर चाहिँ फाल्नुहोस् भुइँमा, त्यो चिज आउँछ। तर 3 चोटिसम्म मात्रै हो त्यो, 3 चोटिको बिचमा कौडा बिलाएर जान्छ। 3 चोटिसम्म आफूलाई नपुगेको चिजहरू माग्दै जानु भनेर भनेछ। अनि गएछन् बुढा र बुढी, साँच्चै हो त, हस् प्रभु भनेर 3टा कौडी लिएर गएछन् अरे। बुढा र बुढीले सल्लाह गरेछन् अरे, मेरो सुनै सुनको घर होस् भनेर कौडी झ्याप्प फालेको त नभन्दै सुनै सुनको घर पो भएछ अरे। अनि त्यसपछि मेरो घरमा पैसा होस् भनेर भनेछ अरे। घरैभरि यता नि पैसा उता नि पैसा है, त्यस्तो भएछ अरे। दुईचोटि भयो, अब एकचोटि बाँकी रह्यो। अब मेरो घरमा सुनको हात्ती आओस् भनेर हानेछ अरे। यसो हान्ने बित्तिकै त सुनको हात्ती आएछ अरे। ल हेर, त्यो गाउँको सबैभन्दा गरिब मान्छे त्यस्तो धनी भयो है, पैसै पैसा, सुनै सुन है, सुनकै हात्ती छ। अनि त्यसपछि त गाउँको त्यस्तै त हो नि, दाजुभाइमा धेरै चाहिँ रिसिबी हुन्छ, तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो। रिसिबी भएछ अरे। अनि भाइ त धनी नै थियो अरे, ठिकै थियो अरे। होइन, म त धनी नै थिएँ, तर म भन्दा पनि यो अचक्कली धनी कसरी हुन पुग्यो, के रहेछ सूत्र पत्ता लगाउनु पर्यो भनेर दाइसँग सोधेछ अरे। त्योसँग त छँदै थियो, तैपनि लोभ नि। अनि गएछ अरे, दाइलाई सोधेछ अरे, के भयो दाइ, त कसरी धनी भइस्, यति धेरै धन सम्पत्ति है, यो सुनकै हात्ती छ तसँग, हत्तेरी के हो भन्न भन्न, सुन्छस् त? सुन्छु। ल सुन यता, म दुःख पाएर भिरमा बुढा र बुढी हाम फाल्न जाँदाखेरि भगवान उत्पत्ति भएर यो 3टा कौडी दिएका थिए, त्यही थियो 3टै कौडी लगाएर 3 चोटिसम्म आफूलाई नपुगेको चिजहरू जे जे छ सबै यो कौडीले गर्दाखेरि 3 चोटिसम्म हानेर कौडी बिलाएर गयो, यो यसरी महाजन भएको म हो भनेर भनेछ। अनि भाइको पालो पनि मनमा त एकदम दाइ जस्तै हुन पर्यो। अनि गएछ अरे, मर्न गएछन् अरे बुढा र बुढी मिलेर। हाम फाल्न आँट्दाखेरि फेरि भगवान उत्पत्ति भएछन् अरे। हे मनुष्य, के भयो? प्रभु हामीले गरी खान सकेनौँ, केही पनि गरी खान सकेनौँ, अब मर्न आँटेको प्रभु, हामी धेरै दुःख पायौँ भनेर भनेछन् अरे। अनि भगवानले भनेछ अरे, ए आत्तिनु पर्दैन, तिमीहरूलाई म एउटा आइडिया दिन्छु, त्यो आइडिया अनुसार तिमीहरूले गर्यौ भने तिमीहरू धेरै धनी हुन्छौ भनेर। हो त प्रभु? हो। ल यो 3टा कौडी लगाएर तिमीहरूलाई जीवनमा नपुगेका सबै कुराहरू भन्ने 3 चोटिसम्म मात्रै, 3 चोटिपछि यो कौडा बिलाएर जान्छ भनेर भन्छ। हुन्छ प्रभु भनेर कौडी लिएर बुढा र बुढी खुसी हुँदै घर आएछन् अरे। अनि कौडी हान्ने बेला भयो भुइँमा। बुढी भन्छ म हान्छु भन्छ अरे, बुढा भन्छ, बुढा चाहिँ म हान्छु भन्छ अरे। बुढी भन्छ होइन होइन म हान्छु, मैले चाहिँ नपुगेका चिजहरू चाहिँ के पुगेको छैन मै हान्छु नि भनेर भन्छ अरे बुढा।
अनि बुढी पनि मै हान्छु भन्थ्यो अरे। साह्रै दिगदार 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 हुन त भन्छन् नि है, त्यो अनर्थ नलागोस् है, महिलाको ढिपीसँग चाहिँ केही लाग्दैन भनेर भन्थे। साह्रै ढिपी गर्दा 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 बुढालाई साह्रै नै रिस उठेछ अरे। उसको पालो, उसको हातमा कौडी थियो अरे, फलान थोक आइज भनेर चाहिँ रिस उठेर हानिदिएको त बिचरा त्यो बुढाको त शरीरैभरि जम्मै यता पनि फलान्थोक उता पनि फलान्थोक, ढाडमा पनि फलान्थोक, कान यतातिर पनि जम्मै फलान्थोकै फलान्थोक झुन्डिएछ अरे। अनि झुन्डिँदा त के भएछ अरे, बुढी त छकित परेछ अरे। ए बुढी जम्मै फलान्थोकै फलान्थोक झुन्डिएर त के गर्ने भनेर भन्दा, हे बुढा यो त काम छैन, यो फलान्थोक झुन्ड्याएर त कहाँ हुन्छ र, हामीलाई धन सम्पत्ति चाहियो हो भनेछ अरे। त्यसको के गर्ने त बुढी, जा भने यसलाई। अर्को चाहिँ एक ताल त हानेर फलान्थोक आइसकेको छ, अनि अर्कोचोटि ल जा भनेर कौडी हानेको त फलान्थोक त जान त गएछ अरे, फेरि आफ्नै शुद्ध गएछ अरे, फेरि आफ्नै पनि फलान्थोक गएछ अरे। यसो छामेको त छैन, फलान्थोक पनि छैन। अनि के भने बुढी, ए बुढी मेरो त छैन त फलान्थोक भनेर भने त, ए बुढा तिम्रो त चाहिन्छ माग, यसरी त भएन भनेर भनिछ अरे। अनि त्यसपछि दुईचोटि त सकियो, अब तिनचोटिको पालो मेरो चाहिँ आइज भनेर भन्दाखेरि त आफ्नो फलान्थोक मात्रै आएछ अरे। हेर्नुहोस् है, यो संसारमा साँच्चै भन्नेले भन्थ्यो कि चोरी गरेका त दण्ड मिलेका, लोभ गरेका त भने जस्तै हो।
जोक नम्बर 2।
यो लमजुङको कुरा हो है। लमजुङमा एउटा कुहिरे चाहिँ यति धेरै बसेछ, लमजुङमा धेरै नै बसेछ है। बस्दै जाँदा बस्दै जाँदा उसले यतिसम्म भाषा सिकेछ, त्यहाँका गुरुङ भाषा पनि जम्मै जानेछ कि जानेछ, गुरुङ भाषा पनि बोल्न सक्ने, त्यहाँका सबै चालचलनहरू सबै थाहा भएको। त्यहाँको एकजना टेकाराम भन्ने एक नम्बर फटाहा व्यक्ति थियो कि, अनि कुहिरेलाई यसो जज गर्नलाई जानु पर्यो भनेर त्यो टेकाराम भन्ने फटा गएछ अरे। कुहिरे बाख्रा चराइरहेको थियो अरे। अनि ओ ब्रदर, तपाईँलाई नेपाली भाषा पुरा आउँछ? पुरा आउँछ, हामीलाई सबै भाषा आउने हो के, हामी सबै गुरुङ भाषा पनि हामी बोल्ने हो के, नेपालीको त के कुरा गरेको हो के, सबै आउँछ हो के भनेछ अरे। हो आउँछ त पक्का आउँछ आउँछ। ल त्यसो भए यो गु भनेको के हो त भनेर सोधेछ अरे त्यो टेकाराम फटाले। अनि कुहिरेले सबै जान्छु त भनेछ। बिचरा त्यसलाई यो गु भनेर चाहिँ थाहा रहन्छ अरे कि, बिचरा सबै थोक थाहा भएको। अब घिनलाग्दा कुराहरू प्रायः चाहिँ होइन मनमा लिन्न नि त प्रायःले। अनि त्यसो भएको कारणले अनि चाहिँ उसको पाला एकछिन चक्कै परेछ, छक्कै परेछ अरे। अब के भनौँ त, मनमा नै सोच्दा सोचेर सोचेछ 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 सोचेछ, गु भनेर त त्यसलाई थाहा छैन बिचरा कुहिरेलाई होइन। यसो सोचेछ अरे, हो मेरो विचारमा गु भनेको खानेकुरा हुनुपर्छ भनेर लगाइदिएछ अरे।
Joke number 3।
सोलुखुम्बुतिरको एउटा घटना भनौँ है। हुन त सबै भाषाभाषीलाई, मेरो भाषाभाषी वर्ग समुदायलाई मेरो आत्मसम्मान छ सबैलाई। यो हाँस्नको लागि मात्रै हो, गलत अर्थ नलिनु होला। बिचरा भर्खर भर्खर सोलुखुम्बुमा बाटो बनेको रहेछ है। त्यतिखेर चाहिँ सोलुखुम्बुबाट गाडी चढेर यता काठमाडौँ आउने सिलसिलामा रहेछन् एकजना बुढो बिचरा है। त्यताको भाषाभाषी कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। अनि ड्राइभरले त्यस्तो साँग्रो बाटो, त्यो पहिला जस्तो अहिले जस्तै पिचहरू थिएन त्यतिखेर, धेरै घोटेटो बाटोहरू, त्यसरी कच्चा बाटोमा आउँदा, कच्ची बाटोमा आउँदा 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 बिचरा त्यो बाजेलाई दिशा लागेछ अरे। उही ड्राइभर रुक्न मुह हाँग्छ भनेछ अरे। ए बाजे, यस्तो यो चाहिँ यो कच्ची बाटोमा कसरी हाँक्छ, मलाई त गाह्रो भइरहेछ यहाँ हाँक्नलाई भनेर भनेछ अरे। फेरि एकछिनपछि चुप्प लाग्छ अरे, फेरि अलिकति उता जान्छ अरे, उही ड्राइभर रुक्न है मुह हाँक्छ भनेछ अरे। हे तेरी बा, यस्तो बाटोमा गाह्रो हुन्छ के, तपाईँ सक्नुहुन्न, मलाई त कति गाह्रो भइरहेछ। ए ड्राइभर रुक्न, ए रुक, मुह हाँक्छ मुह हाँक्छ भनेछ अरे। हे तेरिका, साह्रै लास्टै भएछ अरे। अलिकति उता पुगिसकेपछि फेरि पनि उही ड्राइभर रुक्न, ए रुक, मुह हाँक्छ भनेछ अरे होइन। ड्राइभरलाई त साह्रै झ्याउ लाग्यो, लौ त लौ लौ हाँक्नुहोस् भनेर चाहिँ ल आउनुहोस् यहाँ अगाडि बसेर हाँक्नुहोस् भनेर चाहिँ बिचरा ड्राइभर निस्किएछ अरे। उसको पालो बिचरा त्यो ड्राइभरको सिटमा गएर आची टुइँगाइदिएछ अरे, हग्दिएछ अरे।
जोक नम्बर 4।
यो चाहिँ अलिकति दाजु भनेर लगाइदिएछ अरे। अन्त त्यो दाइ त झसङ्गै भएछ अरे, अब्बै होइन हौ, के विधि पो मातेको हो हिजो आजको बच्चाहरू नानीहरू, यति विधि त हेप्नु पो हुँदैन त भनेर चाहिँ छक्कै परेछ अरे। के साह्रै हेपेर भनेको, मलाई त गुला गुला गुलारिया भनिदियो त हौ, मलाई त साह्रै। अनि त्यसपछि भनिदियो त हौ भनेर चाहिँ छक्कै परेछ अरे। एक मन रिस उठेछ अरे, साह्रै रिस उठेछ अरे दाजुलाई नटेरेको देखेर के उसको मनमा त यसले नटेरेर मलाई यस्तो फोहोरी शब्द भनिरहेछ भन्ने पर्यो नि त। अनि त्यस पछाडि के भएछ अरे, एकछिनपछि यो बोलोस् न मात्रै, यसलाई पनि मलाई नराम्रो बोल्नेलाई किन राम्रो बोल्ने र, म पनि भन्छु भनेर चुप्प लाएर बसेछ अरे। अनि दाजुको घर चाहिँ कहाँ पर्यो? तिम्रो घर गुलरिया हो भने मेरो घर पनि पुतरिया हो भनेर लगाइदिएछ अरे।
जोक नम्बर 5।
एउटा बुढो मान्छे थियो अरे, श्रीमती चाहिँ वैसैकै बिहा गरेछ अरे, बिचरा छोराछोरीहरू पनि भए एक दुईवटा। अनि त्यसपछि बुढोलाई चाहिँ रोग लागेछ अरे, दिनदिनै बिरामी बिरामी हुँदै गएछ अरे। फेरि त्यो आइमै त्यो चाहिँ छोरा मान्छे बिरामी भएपछि त्यस्तै त हो नि, अब छोरी मान्छेले नाठा पालिकी रहेछ अरे है। नाठा पालेको प्राय गाउँको मान्छेहरूलाई सबैलाई थाहा थियो अरे, तर पनि बुढोलाई चाहिँ त्यति वास्ता गर्दैन थियो अरे। बुढी भएको कारणले आफ्नो बुढी हो जेसुकै गरोस् आफू पनि बुढो भएँ भनेर त्यति वास्ता गर्दैन थियो अरे।
हे तेरी।
एक दिन त के भएछ, हुँदा हुँदा त्यो बुढो चाहिँ त एक दिन धेरै नै बिरामी भएछ अरे। अनि बुढो मरेछ अरे। बुढो मर्दाखेरि के भएछ अरे, अनि सबै गाउँलेहरू जम्मा भए। सबैहरू जम्मा भइसके पछाडि अब लास लानलाई तयार भए। अनि त्यस पछाडि बुढी चाहिँ बेसरी रोइछ अरे। बुढी यतिसम्म रोइछ अरे कि मेरो यत्रो खेतीबारी, यत्रो जग्गा जमिन अब कसले हेर्छ गरेर भन्दाखेरि त्यो नाठो त के भन्दो रहेछ अरे, मै हेरौँला नि भन्छ अरे। फेरि बुढीको पालो, यत्रो डिँगा भैँसीहरू यत्रो चाहिँ मसँग अब माइत को जाला भनेर भनेको त मै जाउँला नि भन्छ अरे। यत्रो अब चाहिँ यो चाहिँ मङ्सिर लायो, यत्रो धानको बिटा कसले बाँध्छ, अनि खलदेखि धान कसले ल्याउला, मै ल्याउला नि भन्छ अरे। अनि त्यस पछाडि हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदै भएको सबै चिजहरू चाहिँ मै ल्याउँला, मै खाम्ला, मै गरौँला भनेछ अरे। अब मलाई चाहिँ नयाँ नयाँ कपडाहरू कसले किनिदिन्छ, गहनापातहरू कसले किनिदिन्छ, त्यो पनि छँदै थियो, मै ल्याइदिउँला नि भनेछ अरे। अनि त्यस पछाडि बुढीले अन्तिममा मेरो 10 लाख ऋण छ, अब त्यो ऋण कसले तिर्दैन भनेर भनेको त ऊ त झसङ्गै भन्छ, ओ केटा हो, म मात्रै कति बोल्ने, तिमीहरू पनि बोल न भनेर लागेछ अरे कि।
जोक नम्बर 6।
एकजना इन्डियामा चाहिँ भातसात पकाउने भाँडासाँडा माझ्ने मान्छे थियो अरे, उहिलेको कुरा। अनि त्यसपछि भाँडासाँडा माझ्ने भए पनि अब उमेर पुग्दै गएपछि बिहा गर्न त नेपालै आउनु पर्यो। नेपाल आएर चाहिँ गाउँघरमा म त आर्मीको सुबेदार हो भनेर चाहिँ गफ ठोकेछ अरे है। इन्डियाको आर्मीको सुबेदार भनिसकेपछि त अब सकियो, लाउरे मात्रै भयो त। अब यहाँ चाहिँ भगवान् जस्तो मान्थे त्यतिखेर है, हाम्रो बाबाहरूको पालामा सुबेदार भनिसकेपछि त बाप्रे खतरा भयो नि त। अनि त्यसपछि सबभन्दा गाउँको दामी केटीलाई मागेछ अरे, दिएछन् अरे। ल मारे पाप पाले पुण्य ज्वाइँ साहब, मेरो छोरी तपाईँलाई दिएँ भनेर दिएछन् अरे। अनि इन्डिया लिएर गएछ अरे बरा। लिएर जाँदै जाँदा जाँदा जाँदै त अब केटीलाई त उसले सुबेदार भनेको छ है। सुबेदार भनेपछि त अब आर्मीको सुबेदार ठुलो हो, पोस्ट ठुलो हो नि त। अनि लिएर जाँदैछ अरे, उसको मनमा ढ्याङ्ग्रो बजेछ अरे, अब यो केटीलाई यो परिवारलाई त ढाँटेँ मैले, अब कसरी मिलाउनु होला हौ, बिहा गरेर पनि लिएर आएँ, अब कसरी मिलाउनु होला भनेर चिन्ता लागेछ अरे केटोलाई। अनि त्यसपछि गएर एउटा उक्ति त लाउनै पर्यो। अनि त्यसपछि ए बुढी, त्यतिखेर फोन सोन नभएको जमाना होइन, त एकछिन बस, यहाँ बस त, म यहाँ चाहिँ यसो के अरे आवा गरेर आउँछु भनेर बिजुलीको पोलमा गएर चाहिँ tongue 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 tongue, hello hello hello, अनि कुरा गरे जस्तो गरेछ अरे। अनि उफ गरेर फर्केछ अरे, के भयो बुढा? हे तेरिका, तिमीले लिएर आउँदा आउँदा ढिलो भएको कारणले मलाई त सुन्दर पोस्टबाट त भात पकाउने झारिदिएछ अरे त बुढी भनेर लगाइदिएछ।
जोक नम्बर 7।
यो पनि बुढा र बुढी सम्बन्धी नै छ है, जोक्स है। अब के भएछ अरे है, बुढो चाहिँ बुढो बुढो थियो अरे है। अब त्यही नाठा नाठीकै आयो कुरो यहाँ पनि। बुढी चाहिँ तरुनी नै थिए अरे, झन्डै एउटा बच्चा चाहिँ पाएको रहेछ अरे, बुढै भए पनि बरा। अनि त्यसपछि बुढा नभएको बेला जहिले पनि आउने, अब मनोरञ्जन गर्ने जाने, अब त्यस्तै त हो नि है। राम्रोसँग बुझ्नु भएको छ है तपाईँहरूले। त्यस्तो भएछ अरे। अनि सधैँ 12-1 बजे चाहिँ बुढो घर हुँदैन थियो अरे, आउँथ्यो अरे, आउँथ्यो अरे, जान्थ्यो अरे, आउँथ्यो अरे, जान्थ्यो अरे। एक दिन त बुढो घरै बसेछ अरे। अब ठ्याक्कै 12-1 बजेसम्म त बुढो घरमा हुँदा त अब नाठा आउने समय पनि त्यही ठ्याक्कै। अब नाठा आइपुग्दाखेरि के उक्ति लाएर हटाउने होला त, नत्र त बुढाले थाहा पाउने भए मार्छन् है। त्यस पछाडि त के गर्न थालिछ अरे, बुढो उता के काम गर्दै थियो अरे, नाठा उताबाट आइरहेको देख्यो अरे। अनि त्यस पछाडि उखुबारीको छेउ यसो छेउ हुँदै आउँथ्यो अरे होइन, आउँदै थियो अरे, आउँदै थियो अरे। अनि चाहिँ जानकारी दिनु त पर्यो, बुढा छ नआइज भन्नलाई त सिधै मुखले भनौँ भने त बुढा छ नआइज शङ्का हुन्छ भन्यो भने त शङ्का हुन्छ। उसको पालो के भनिछ अरे, अनि गीत गाउन थालिछ अरे, ए तिउन पकाउने कराई, ए नानीको बाउ घरै, नआइज उखुबारीको हावा भनेर गीत बनाइछ अरे के। त्यसको बाद हस् त आजलाई यति नै साथीहरू। यस्तै रमाइला रमाइला भिडियोहरू लिएर आउनेछु तपाईँको अगाडि। र सर्वप्रथम तपाईँले सब्सक्राइब गरिदिनु भयो भने नोटिफिकेसन ठ्याक्कै तपाईँको अगाडि नै आइपुग्छ है। फर्स्ट भिडियो तपाईँले नै पाउनुहुनेछ। तपाईँले गर्नुभएको कमेन्ट, तपाईँले गर्नुभएको सेयर, तपाईँले गर्नुभएको सल्लाह सुझाव है, यो मेरो लागि चाहिँ एउटा ठुलो अवसर हुनेछ। मैले सुरु मात्रै गरेको छु, तपाईँहरूले सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हजुरहरूले कमेन्ट गरिदिनु होला। यस्तै भिडियो फेरि पनि लिएर आउने प्रेरणा मलाई मिलोस्। हस् त, सब्सक्राइब गरिदिनु है। धन्यवाद।